साप हर्क साम्पाङ राईको चाहिँ एकदम पहलमा उहाँको चाहिँ एउटा के भन्ने अभियान, संस्कृति संस्कृतिको अभियानबाट बनेको भनेर त्यही हेर्नको लागि हामी आएको।
राइजु हो, विशेष गरी तपाईँ चाहिँ बहिनी, अनि तपाईँको दिदी आज फन यो दिदी बहिनीकै ट्याचुमा नाच्नु भयो है,
हजुर,
हजुर, खुसी भयो।
खुसी भएर हो पक्कै। इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उमा अनलाइन टिममा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शक। र आज मिति 2081 साल 2 महिना आज 5 गतेको दिन र 5 गतेको दिन चाहिँ आज शनिबार र शनिबारको दिन चाहिँ यो हामी रोज गार्डेनमा छौँ अहिले चाहिँ श्रम संस्कृति पार्कमा। र यो रोज गार्डेनमा चाहिँ यति धेरै भिडभाड आज हामी देख्न सक्छौँ र यहाँ नगर प्रहरीहरू नै 3 जना हुनुहुन्छ, उहाँ 3 जनालाई पनि गाइड गर्नु गाह्रो गाह्रो भइरहेको छ। र एकदमै यो फाउन्टेनमा पानीको फोराहरू हेर्नको लागि, फोटो खिच्नको लागि चाहिँ एकदमै धेरै हुनुहुन्छ उहाँहरू र एकदमै राम्रो भएको छ यो ठाउँ। एकदमै धेरैभन्दा धेरै भिडभाड हामी देख्न सक्छौँ आजको दिनमा र एकदम कस्तो खुसीको कुरा हो। अहिले विशेष गरी चाहिँ अहिले धरानमा घुम्ने ठाउँ चाहिँ यो धरान 20 र 11 मा पर्छ दर्शकबिन। र विशेष गरी यो मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा निर्माण भएका यो गार्डनहरू, रोज गार्डन, पर आरा धरान र पारी रक गार्डन। रक गार्डनको चाहिँ अब असार 8 गते उद्घाटन हुँदैछ, त्यहाँ पनि पछि यस्तै भिडभाड हुनेछ र अहिले चाहिँ अब त्यहाँको काम हुँदैछ, त्यो भएको हुनाले त्यहाँ चाहिँ अहिले भित्र जान अलिकति मनाइ छ र पक्कै पनि यहाँ चाहिँ यस्तो भिडभाड हामी देख्न सक्छौँ। ओहो, र यहाँ चाहिँ पुरा हाम्रो आमा चाहिँ फेरि नाच्नु हुँदो रहेछ। र त्यसै गरी यता चाहिँ हाम्रो क्यामराम्यान हाम्रो अशोक भाइ हुनुहुन्छ, उहाँ चाहिँ एकदमै हिजो आज धेरै मिहिनेत गरिरहनु भएको छ यहाँ ड्युटी। र त्यसै गरी यहाँ चाहिँ हाम्रो आमा नाचिरहनु भएको रहेछ। ओ my God, ओहो आमा मजाले नाच्नु भयो त तपाईँ त हौ।
के होला
ए हो, ओहो नाचिसक्नु भएको?
ठोमा हाल्नु रुक्छु, ठोमा फेरेछ, ठोमा रुक्छु फेरेछ, ठोमा न।
आहा, भनेपछि दिदी बहिनीको ट्याचुको छेउमा आमाले नाचेर फन फनी चौबन्दी चोली लाएर फरेर नाच्नु हुँदैछ फरी आमा, हाम्रो आमा। ओ my God. आहा, ल गीत पनि गाउनु हुँदैछ आमाले, तर गीत चाहिँ सुनेको छैन।
अलिक कारागारी गीत गाउनु,
ल तपाईँले गाइदिनुहोस् न। ल ल, ओहो गजबले नाच्नुभयो आमा त हो।
गीत गाइदिनु, सुन्ने गरी,
अलि जोरले गाउनु न हो,
अन्त सुन्ने गरी गीत गाइदिनु। सुन्ने आफै गीत गाउँछ, सुन्ने गरी।
ओहो हाम्रो थाक्नु होला।
राम्रो आएछ।
आहा, एकदम गजब। अनि आमा त यति खुसी भएर नाच्नु भयो त किन हो? होइन, नाच्नु होइन जस्तै होइन, तपाईँलाई नाच्नु भनेको होइन, गाउनु पनि भनेको होइन। आमा चाहिँ तपाईँको को पर्छ भन्नु खोजेको?
ए मेरो दिदी, हजुर।
तपाईँको दिदी। अनि तपाईँ चाहिँ बहिनी, अनि तपाईँको दिदी आज फन यो दिदी बहिनीकै ट्याचुमा नाच्नु भयो है, खुसी भएर हो पक्कै।
हजुर, खुसी भयो।
हस्, बाई बाई आमा, बाई बाई। आमाले नाचेर देखाइदिनु भयो। र यहाँ हाम्रो सरहरू हुनुहुन्छ फेरि आमामामा एक सय एक हुनुहुन्छ, कहाँबाट आउनुभएको तपाईँहरू अलिकति परिचय पाउन। आमा नाचेको मजाले हेर्नुभयो, भिडियो पनि बनाउनु भयो होइन है?
मजाले हेरेको।
भनेपछि तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको?
हामी जितपुर बारा सिमरा,
सिमराबाट। ओहो, यति टाढोबाट आउनुहुन्छ।
उपमहानगरपालिका वार्ड नम्बर 6
अच्छाबाट। र बस विशेष गरी तपाईँहरू घुम्न आउनुभएको र यहाँ कहाँ कहाँ घुमिसक्नुभयो?
घुम्न आएको हामी। अहिले फर्स्टैचोटि हो यहाँ।
फर्स्टमा यहाँ पहिला पनि आउनुभयो त?
पहिला आएको थियो तर यो ठाउँमा आएको थिएन।
ओहो, भनेपछि धेरैचोटि।
उहाँ सरसँग सोध्नु।
एहे, उहाँसँग पनि जोडिने छ। हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम गोविन्द पोखरेल।
हजुर।
गोविन्द पोखरेल। हामी चाहिँ जितपुर सिमरा उपमहानगरपालिकाबाट वडा स्तरीय अवलोकन भ्रमणमा आएको।
ए, कतिजना आउनुभएको छ?
हामी 36 जना आएछौँ।
36 जना।
हजुर,
र विशेष गरी तपाईँहरूको कहाँ कहाँको छ?
हामी धरान घुम्छौँ, अनि धरान पछि भेडेटार जान्छौँ, धनकुटा जान्छौँ, त्यसपछि इलाम हुँदै अनि हाम्रो टुर चाहिँ दार्जिलिङसम्म पुगेर अनि फर्किन्छ।
ओ यात्रा दार्जिलिङसम्मको। र अहिले चाहिँ तपाईँहरू फर्स्ट धरान हो?
हजुर, आज अहिले भर्खर आइपुग्यो धरान।
एहे, आउने धरान आउने बित्तिकै तपाईँहरू यहाँ आउनुभयो?
हजुर, बजार एक यसो घुम्यौँ अनि श्रम संस्कृति पार्क चाहिँ बनिएको छ भनेर त्यही कस्तो रहेछ भनेर हेर्न आएको।
भनेपछि तपाईँ पहिलोचोटि हो यहाँ?
धेरै धरान त आएको थिएँ म पहिला।
होइन, धरान त आउनुभयो, यो ठाउँमा चाहिँ अहिले भनेपछि पहिलोचोटि आउनुभयो।
हजुर, यहाँ पहिलोचोटि हो।
जस्तै युट्युबमा, फेसबुकमा, सञ्जालमा धेरै देख्नुभएको होला, र प्रत्यक्ष आउँदा कस्तो लाग्यो तपाईँलाई भनिदिनुहोस्
हजुर, यो भिडियोमा देखेँ भन्दा धेरै राम्रो लाग्यो।
है। ओहो
मान्छेहरूको चहलपहल पनि बढी अनि ठाउँ पनि एकदम रमाइलो लाग्ने कि वास्तवमै श्रम संस्कृति झल्काउने खालको पार्क छ।
हो, भनेपछि र अरू त कति त अब भिडियोमा मात्रै राम्रो देखिन्छ नि त, तपाईँले चाहिँ यो ठाउँ चाहिँ फेरि प्रत्यक्ष राम्रो देखियो भन्नुभयो।
यस्तो के यहाँनिर चाहिँ अब यो ठाउँको मान्छेहरूले पनि यो पार्कलाई माया गर्नुभएको, अनि मान्छेहरूको भिडभाड होइन, अनि त्यसपछि यहाँको कला यो जुन एकदम श्रमै झल्किने यो पनि हामीले देख्छौँ। यो झर्ना बनाएको।
फाउन्टेन होइन, यो तिनचुला माथि फेरि ढुङ्गा राखिएको छ होइन।
हजुर हजुर हजुर। अनि यो सिन
भनेपछि यो दिदी बहिनीको ट्याचु फेरि है, भनेपछि आमाले नाचेर पनि देखाइदिनु तपाईँहरूलाई।
हजुर, आमाले नाचेर पनि देखाइदिनु भयो।
ओहो, भनेपछि एकदमै होइन रमाइलो छ, राम्रो छ है।
एकदम एकदम रमाइलो, धरान घुमाइ एकदम रमाइलो भएको छ।
भनेपछि यो चाहिँ अब होइन सुन्नुभएको होला यो कसको अभियानबाट यति राम्रो भएको छ भन्ने विषयमा त
सुनेर बुझेर अनि आएको।
सुनेर बुझेर भनेपछि भनिदिनुहोस् न त
हजुर, हाम्रो यो धरानको मेयर साहब हर्क साम्पाङ राईको चाहिँ एकदम पहलमा उहाँको चाहिँ एउटा के भन्ने अभियान, संस्कृति श्रम संस्कृतिको अभियानबाट बनेको भनेर त्यही हेर्नको लागि हामी आएको।
राइजु। हो, विशेष गरी तपाईँहरू पहिलोचोटि अब यहाँ फर्स्टमै आइहाल्नुभयो धरान आइपुग्ने बित्तिकै।
हजुर हजुर। धरान आइपुग्ने बित्तिकै हामी पार्कमा आयौँ।
ओहो, भनेपछि विशेष गरी अब घुम्नु बाँकी नै छैन, अरूतिर त अझै परतिर आरा धरान पनि छ, जानु बाँकी नै होला होइन?
हजुर, आरा धरान कतातिर?
आरा धरान चाहिँ यो पर तपाईँहरूले श्रम संस्कृति गेट भनेर देख्नुभएको छ, हौ त्यसको पर छ विशेष, त्यहाँ पनि छ एकदमै होइन, एकदमै त्यहाँ पनि एउटा धरानको नाम कसरी बस्नु गयो भन्ने विषय चाहिँ त्यहाँ फेरि झल्काउँछ र त्यहाँ पनि तपाईँहरूलाई जानु चाहिँ अनुरोध गर्न चाहेँ मैले।
हजुर ए हजुर ए हस्, हामी जान्छौँ।
र एकदमै खुसी लाग्यो तपाईँहरूसँग पनि कुराकानी भयो होइन। र यति टाढाबाट आउनुभएको छ, विशेष गरी चाहिँ यो फेसबुकमा सञ्जालमा देखेर चाहिँ तपाईँहरू आउनुभएको रहेछ यो ठाउँमा होइन।
हजुर
प्रत्यक्ष देख्दा एकदमै तपाईँहरू एकदमै खुसी भएको देख्दा हामीलाई पनि खुसी लाग्यो। सो तपाईँहरूको केही छ हो?
छैन। सबै।
ए तपाईँहरू ए सबै हो?
निकालेर बनाउनु त म फोटो खिच्नु।
पक्कै एकदम एकदम धन्यवाद।
फोटो खिच्न दिउँ।
र एकदम हजुरहरूलाई धन्यवाद। हजुरहरू पनि फोटो खिच्नु बाँकी होला, हजुरहरू पनि खिच्नुहोस् है एकदम। हस्, thank you, धन्यवाद। दर्शकबिन हाम्रो सरहरूसँग पनि छोटो मिठो कुराकानी भइहाल्यो र यहाँ चाहिँ अब फोटो खिच्ने भइरहेको छ। र त्यसै गरी यहाँ हाम्रो आमाहरूले पनि नाचेर देखाइदिइहाल्नु भयो, खुसी लाग्यो एकदमै। र दर्शक अहिले चाहिँ हामी रोज गार्डेनमा छौँ र रोज गार्डेनमा घुम्न आउनेको भिडभाड देख्दा चाहिँ एकदम खुसी लाग्छ यो ठाउँमा। र त्यसै गरी यो माथि पनि ब्याकग्राउन्ड हामी माथि यो देख्न सक्छौँ, बिबी पार्कमा पनि माथि गएर पनि हाम्रो घुम्न आउनेहरू एकदम माथिबाट पनि यता हेरिरहनु भएको छ, खुसीको कुरा हो। र यहाँ तल पनि त्यति नै भिडभाड हामी देख्न सक्छौँ एकदमै। विशेष गरी अरू बेला पनि भिडभाडै हुन्छ र आज चाहिँ विशेष शनिबार पनि हो नि त, त्यो भएको हुनाले यता यी नानीहरूलाई खेल्न पनि मजाको छ ठाउँ, स्पेस फराक छ, त्यो भएको हुनाले गर्दा पनि एकदम रमाइलो छ, राम्रो छ एकदम। सबैजना चाहिँ घुमघाम गरिरहनु भएको छ, सबैको विशेष घुम्ने ठाउँ यो बनेको छ एकदमै अहिले चाहिँ धरानमा, धरान 20 यो। ल उहाँहरू चाहिँ अब फोटो खिचेर पनि गइसक्नु भएको छ। बाई बाई एकदमै र खुसी लाग्यो।
फोटो खिच्नु।
र हामी फुलहरू देख्न सक्छौँ, यसरी फुलहरू पनि फुलिरहेको छ। र फेरि अब हामी माथि आइसकेको छौँ। लो my God.
त्यो माथि चढ्नु दिँदैन क्या।